मैले धेरै व्याख्या गरिरहनु पर्दैन। यति बेला दुई तिहाईको सरकार नाङ्गो नाचिरहेछ। दुई तिहाईको सरकारले आफ्नो दम्ब देखाइरहेको छ र त्यही दुई तिहाईको सरकारले आफ्नो दुई तिहाईको दुरुपयोग गरेको हामीले महसुस गरेका छौँ। यति बेला दुई तिहाईको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध एउटा षड्यन्त्र गरेको हामीले महसुस गरेका छौँ र हाम्रो पार्टी र हाम्रो पार्टी सभापति विरुद्धको षड्यन्त्र हामीलाई सह्य हुने छैन। यो एउटा पार्टीको मात्र सवाल नभइकन यो अहिलेको परिप्रेक्ष्यमा वैकल्पिक शक्ति आम 3 करोड नेपालीहरूको आशाको धरोहर राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सभापति विरुद्धको षड्यन्त्र उहाँको मात्र नभइकन यो आम नेपालीहरूको षड्यन्त्र, आम नेपालीहरूमाथिको षड्यन्त्र हो। यो षड्यन्त्रलाई आम नेपालीहरू त्यसै बस्नेवाला छैन। यो षड्यन्त्रको सुरुवात भएको छ र त्यो षड्यन्त्रको विरुद्धमा हाम्रो पनि एउटा कार्यक्रम, विरोध कार्यक्रम सुरु भएको छ। जति बेलासम्म सरकारले षड्यन्त्र गरिरहन्छ त्यति बेलासम्म यो हाम्रो विरोध चलिरहन्छ। आज हामी यो विरोधको पहिलो दिन आज छोटो समयको साथीहरूको सम्पर्कमा, साथीहरूको सूचनामा आज हामी यति भेला भएका छौँ। यो भेलालाई सानो नआँक्नु होला। अहिलेको दुई तिहाईको सरकारले यो भिडलाई सानो नआँक्नु होला। यो भिड नै हो। भोलि तपाईँहरूको अत्याचारको सीमा नाग्यो भने यो भिडले सिंहदरबारको पर्खाल भत्काउन सक्छ। होसियार। दुई तिहाईको सरकारलाई म यसै ठाउँ मार्फत तपाईँहरूलाई म चेतावनी दिन चाहन्छु, तपाईँहरूले धेरै षड्यन्त्र गर्नुभयो भने आम नेपालीहरूले तपाईँहरूलाई सिंहदरबारको पर्खाल भत्काएर तपाईँहरूको घेक्टो समाउन हामी त्यही सिंहदरबार परिसरभित्र आइपुग्छौँ। हाम्रो पार्टी सभापति र हाम्रो पार्टीलाई नै सिद्धाउने गरी जुन षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रमा आम नेपाली त्यसै बस्नेवाला छैनन्। तपाईँहरूले हाम्रो सभापतिलाई लखेटी लखेटी उप प्रधानमन्त्री बनाइदिनु भयो, अब लखेटिराख्नु भएको छ। अब हाम्रो सभापति पक्कै प्रधानमन्त्री बन्नुहुन्छ। अनि सुन्दैछौँ हामीले कता कता हाम्रो सभापतिलाई पक्राउ पुर्जी जारी गर्दैछ रे पोखरा जिल्ला अदालतले। त्यो कानुनी प्रक्रिया होला, कानुनी प्रोसेस होला, त्यसको हामी उच्च सम्मान गर्छौँ। तर कसैको राजनीति जोगाउनलाई रवि लामिछानेलाई फसाउन खोजिएको हो भने त्यो हामीलाई मान्य हुने छैन। रवि लामिछानेलाई फसाएर आफ्नो राजनीतिको रोटी सेक्नेहरू होसियार। आम नेपाली जनताहरूले बुझिसकेका छन् तपाईँहरूको करतुत। तपाईँहरू दुईटा दल किन मिल्नुभयो सबलाई स्पष्ट छ। भुटानी शरणार्थी काण्ड, सुन काण्ड र गिरिबन्धु काण्ड लुकाउन तपाईँहरू मिलेको हो कि होइन? आम जनताले बुझिसकेका छन्। बुझ्न अलि ढिलो भयो। यो 79को निर्वाचनमा 21 सिट मात्र हामी जान सफल भयौँ। जनतालाई बुझ्न अलि ढिलो भयो, धेरै जनताहरू पछुताउनु भएको छ। अब नेपाली जनताहरू कहिले निर्वाचन होला र रास्वपालाई दुई तिहाई दिने होला भनेर कुरिराख्नु भएको छ। खबरदार तपाईँहरूलाई, हाम्रो दुई तिहाईको सरकार आओस्, हाम्रो बहुमतको सरकार आओस्, त्यति बेला तपाईँहरूको सुन काण्ड, भुटानी शरणार्थी काण्ड र गिरिबन्धु काण्ड हामी निकाल्छौँ। अहिले हाम्रो सभापतिलाई गर्दै नगरेको काण्डमा फसाउन खोजिँदैछ, जुन नियोजित षड्यन्त्र गर्न खोजिँदैछ, त्यो षड्यन्त्रको विरुद्धमा हाम्रो यो विरोधको कार्यक्रम हो। कास्की जिल्लाबाट, दक्षिणकी जिल्लाबाट जति पनि साथीहरू, प्रतिनिधिमूलक साथीहरू आउनुभएको छ, तपाईँहरू धेरैलाई, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो विरोधको कार्यक्रम निरन्तर निरन्तर चलिरहन्छ। यो विरोधको कार्यक्रम तबसम्म यो विरोधको कार्यक्रम चलिरहन्छ जबसम्म सरकारले पार्टी सभापति र हाम्रो पार्टीमाथिको षड्यन्त्र अन्त्य हुँदैन तबसम्म यो आन्दोलन चलिरहन्छ। हामी कास्की केन्द्रित गरेर नेपालभरिको मान्छेलाई यहाँ उतार्छौँ हामी।
चितवनको आन्दोलनबाट स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई, चितवनको आन्दोलनबाट स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब पोखराको निलो क्रान्तिले यो मुलुकमा स्थापना गर्छ र यो मुलुकको पहिलो दल बनाउँछ भन्ने कुरामा हामी विश्वास लिएका छौँ।
को?